नमस्कार साथीहरू, सजिलो कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हिजो हामीले तपाईलाई पहिलो दिनमा कोरियन भाषा अन्तर्गत व्यञ्जन वर्ण लेख्ने र उच्चारण गर्ने तरिका सिकाएका थियौँ भने आज हामी तपाईलाई कोरियन भाषा अन्तर्गत स्वर वर्ण लेख्ने र उच्चारण गर्ने सजिलो तरिका सिकाउँदैछौँ। कन्सोनेन्टलाई कोरियन भाषामा छाउँ भने जस्तै स्वर वर्णलाई पनि कोरियन भाषामा मोउम भनिन्छ। मैले यहाँ लेखेको छु, तपाईले देख्नु भएको छ, मोउम भनिन्छ। र कोरियन भावेलहरू जम्मा 21वटा रहेका छन्। कन्सोनेन्टहरू 19वटा रहेका थिए भने भावेलहरू 21वटा रहेका छन्। त्यसमध्ये 10वटा भावेलहरू सिङ्गल रहेका छन् भने 11वटा भोवेलहरू संयुक्त अर्थात् मिक्स रहेका छन्। आज हामी छुट्टा छुट्टै गरी सुरुमा हामी 10वटा सिङ्गल भावेलहरू लेख्ने तरिका सिकाउँछौँ। त्यसै गरी त्यसपछि हामी 11वटा मिक्स भावेल लेख्ने तरिका र उच्चारण गर्ने तरिका पनि सिकाउनेछौँ। कृपया भिडियो ध्यान दिएर हेर्नुहोला। सुरुमा रहेको छ आ। देख्नुभयो लेख्ने तरिका यसरी आ, यसलाई हामी या भन्छौँ। आ या अ, पहिला यता फर्केको लेख्यौँ हामीले, त्यसपछि बायाँ फर्केको। अब य, आ या अ य। त्यसपछि हामी लेख्छौँ उल्टो टी, उल्टो टीलाई हामी ओ भन्छौँ। यो चाहिँ यो ओ यो। अब टीलाई हामी के भन्छौँ त? उ भन्छौँ। त्यसपछि यो यु भन्छौँ है, यु भन्छौँ। फेरि उ, यसलाई इ। देख्नुभयो 10वटा। आ या अ य ओ यो उ यु उ यु है, सरी यसलाई इ भनिन्छ, यसलाई उ इ है त। आ या अ य ओ यो उ यु उ इ है। आ या अ य ओ यो उ यु उ इ है। म यहाँ लेखेर पनि देखाउँछु। आ या अ य ओ है, देखिराख्नु भएको छ। ओके, कति बेला फोकस आउट भइरहेको छ। आ या अ य ओ यो, त्यसपछि उ यु, यसलाई उ, यो पनि इ है त। आ या अ य ओ यो उ यु उ इ है त। कति भयो यो चाहिँ? 10वटा सिङ्गल भोइल भनेको थियौँ नि हामीले। आ या अ य ओ यो उ यु उ इ है। यसरी अहिले उच्चारण गर्ने तरिका सिक्छौँ हामी। अब त्यसै गरी 11वटा चाहिँ मिक्स भावेल भनेका थियौँ हामीले। मिक्स भावेलहरू पनि लेख्ने र उच्चारण गर्ने तरिका सिकाउँदैछु। यसलाई हामी ए भन्छौँ है त, याच है, याच। फेरि याच जस्तै लेख्ने तर बीचमा दुईटा धर्सा दिने, यसलाई पनि ए भन्छौँ हामी है त। यो पनि ए भयो। त्यसपछि अ लेख्ने यहाँ है, अ लेख्ने एउटा फेरि ए भयो है। त्यसपछि दुईटा यस्तो गर्ने, यो पनि ए भयो। फोकस आउट भइरहेछ है त कति बेला, ए ए भयो। त्यसपछि उल्टो टी अनि आ, यसलाई हामी वा भन्छौँ है त, वा भन्छौँ। अहिले उच्चारण गर्ने तरिका म सिकाउने छु तपाईँलाई। त्यसपछि अब उल्टो टी अनि ई, ओए भन्छौँ यसलाई हामी है त, ओए भन्छौँ। त्यसपछि उल्टो टी अनि याच है त, है यसलाई नि ओए भन्छौँ। त्यसपछि टी लेख्छौँ हामी अनि ए, यसलाई नि ओए भन्छौँ। अब टी लेख्छौँ अनि अ लेख्छौँ, यसलाई ओ भन्छौँ हामी है त। त्यसपछि टी लेख्छौँ है, टी अब अङ्ग्रेजीमा टी, यताको भाषामा चाहिँ उ है त, उ प्लस ई उही हुन्छ है। अहिले म उच्चारण गर्ने तरिका सिकाउने छु। त्यसपछि उ प्लस ई उही है त। लेख्ने तरिका चाहिँ हेर्नुहोस् त, देखिराख्नु भएको छ है त, यसरी लेख्नुहोस्। ओके, अब हामी यसलाई ए लेख्छौँ है त, ए लेख्छौँ यसरी है, अनि यसलाई ए लेख्छौँ, अर्को पनि ए, यो पनि ए है त। देखिराख्नु भएको छ ए ए, हामीले दुईटा ए ए ए ए यसरी लेख्यौँ है त। अब यसलाई हामी के लेख्छौँ त, उ प्लस आ, उ प्लस आ वा लेख्छौँ है त। यसलाई हामी के लेख्छौँ त भन्दा वा लेख्छौँ। यसलाई उ प्लस ई वे, त्यसपछि फेरि ओ प्लस सरी यसलाई उ भने यो उ होइन है, ओ प्लस ई ओए हुन्छ है त। त्यसपछि ओ प्लस ए के हुन्छ, फेरि ओए हुन्छ है त, ओए भयो। त्यसपछि अब उ, यो चाहिँ उ है, टी भनेको थिएँ नि मैले, यो यसलाई उ, उ प्लस ए फेरि के भयो, उ प्लस ए गर्दाखेरि फेरि ओए भयो है त। त्यसपछि उ प्लस अ, उ प्लस अ गर्दाखेरि ओ मात्रै भयो त है, ओ ओ भयो। त्यसपछि उ प्लस ई गर्दाखेरि उइ, उइ है, उइ भयो, ओइ ओइ। त्यसपछि उ प्लस ई गर्दाखेरि यसलाई चाहिँ हामी यसरी लेख्छौँ उइ है त, उइ भयो। लेख्ने तरिका 10वटा सिङ्गल, 11वटा मिक्स अर्थात् संयुक्त स्वर वर्ण, जम्मा कतिवटा भयो, 21वटा भनेको थिएँ नि मैले, हो यसरी। अब उच्चारण गर्ने तरिका हेर्नुहोस् त, आ या अ य ओ यो उ यु उ इ है। यहाँ दुईटा उ छ, यसलाई उ भन्ने, यसलाई चाहिँ यो उलाई देखिराख्नु भएको छ नि, अलिकति उ उ है, उच्चारण गर्दाखेरि अलिक फरक हुन्छ, यो बिस्तारै सिक्दै जान्छौँ हामी। यो सिङ्गल 10वटा, त्यसै गरी यसलाई डबल भन्छौँ हामी है, संयुक्त अर्थात् मिक्स भन्छौँ। देखिरहनु भएको छ ए ए ए ए ए ए ए ए वा वे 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 ओ वे उइ है, ए ए ए ए वा वे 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 ओ वे उइ है त। यसरी चाहिँ 21वटा स्वर वर्ण पनि लेख्ने र उच्चारण गर्ने तरिका यो भयो। सजिलो छ यो, यसरी याद गर्नुहोला। आया अय ओ यो उ यु उ इ है, आया अय ओ यो उ यु उ इ है। त्यसै गरी ए ए ए ए वा वे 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 ओ उइ उइ है। यसरी 21वटा भावेल अर्थात् स्वर वर्ण अर्थात् कोरियन भाषामा चाहिँ मो उम लेख्ने तरिका सिक्नुहोला र उच्चारण गर्ने तरिका पनि सिक्नुहोला। आशा छ पक्कै पनि कोरियन भोइलहरू लेख्ने र उच्चारण गर्ने तरिका तपाईले सिक्नुभयो।
र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। हामी यो च्यानलबाट कोरियन भाषासँग सम्बन्धित विभिन्न सामग्रीहरू उत्पादन गर्ने गर्छौँ र प्रसारण गर्ने गर्छौँ। त्यसैले हामीले उत्पादन गरेका सामग्रीहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। र आजको लागि बिदा हुन्छु। भोलि फेरि हाम्रो भेट हुनेछ। नमस्कार।